ह्याप्पी बर्थडे छोरी।
Thank you mummy.
मन्दिर हिँड्न लागेको हो पूजा गर्न?
10
ल ल ल ल जाउँ ल। होइन मन्दिर जाने।
बजी टाढा आउनु।
धनेश्वर, हाम्रो घर नजिकै धनेश्वर मन्दिर छ, त्यो पूजा गर्न जाँदैछौँ। ल जाउँ।
धीरे धीरे खिचिरहनु न भयो। अब म
ल हामी मन्दिर आइपुग्यो। चप्पल यहीँ खोल्ने हो, चप्पल लाउनु हुँदैन थियो, खोइ अब के गर्ने हो।
अब चप्पल यहाँ भनेर खोलेर देखाएको छैन, अनि त्यो भएर नि।
पहिला गणेशको पूजा गर्ने। पिपल पनि छ क्या है? पिपल पनि रहेछ त। ओ हो, यो त खोइ बर हो कि होइन? बर त होइन होला यो त। यहाँ नानी, यहाँ हो नि पहिला
लड्डु कता राख्नु मम्मी?
सबै राख्ने अनि चढाइदिने एउटा, अरू प्रसादी हुन्छ।
के अरे सबैतिर स्नान चलाउनु पर्छ होला नि त है।
सबै स्नान गराउनुपर्छ। अबिरमा अलिकति पानी थोरै हातले अर्कोले हालेर फेरि पुस्नुपर्छ। हर हर महादेव।
पानी त कता चलाउने कता नचलाउने भन्ने हुँदैन।
पहिला अबिर हुने, पहिला चन्दन लाउने अनि रातो लाउने। कोही नहुँदा कस्तो आनन्दसँग गर्न पाउने है पूजा। आज तिम्रो जन्मदिनको दिन राम्रोसँग पूजा गर है भनेर भगवान्ले यस्तै जुराइदिएछ क्या है। बेला बेला यता पनि हेरेको हुन्छ। जे होस्, मन्दिर धनेश्वर मन्दिर हो, मन्दिर हो यो।
नाकलाई चाहिँ सेतो फुल चढाइदिउँ है
अँ नाकमा हो, एकदम राइट फुल ल्याएछ आज। माथि लगाइदेऊ न शिरमा, शिरमा पो हो त।
शिरमा।
हो त्यो अँ गणेशको उसमा फुलहरू चढायो।
चढायो बत्ती। अब यो
गणेशलाई रातो फुल।
रातो फुल
अझै दुबो त ल्याएन छ, दुबो टन्नै थियो माथि, म दुबो टिप्न गएको बिर्सेर आएछु। ल यस्तो त हुन्छ।
के गर्ने अब? यो लड्डु चढाउने होइन, कतातिर हो?
अँ लड्डु चढाइदिउँ। लड्डु त्यहाँ हात नेरो छैन, मुखमा खानिदेऊ,
म कता
लगाइदिने। त्यसरी उ गर्ने होइन नि त, लगाइदिने अनि त्यो छोएर अनि यहाँ राख्ने प्रसादको लागि।
यहाँ राख्ने
अँ एकछिन त्यहाँ राख्ने, कसैले खाइने हुन्छ।
होइन, त्यति राख्थ्यौँ। प्रसाद यहाँ छ।
अनि ऊ पनि चढाइदिउ न, केरा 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 माथि राखिदियो, ऊ माथि माथि राखिदिउ न।
के छ? ओ के कता टच गरौँ यसरी?
हो त्यहाँ। अँ
अरू कता चढाउनु पर्छ
पर्दैन।
है? बत्ती बत्ती यता गर्ने
अनि छुवाएर हिँड न, बरलाई नि गरिदेऊ पानी हाल्न पहिला।
पहिला कति एक राउन्ड घुम्दा पनि भेट चाहिँ हाल्न खोजेको, तर भेट चाहिँ अलिकति देखाएको रहेछ क्या मम्मी।
तिलजौहरू सबैलाई चढाइदियो तिलजौ। यहाँ त ऊ बाँधिदिनु पर्ने थियो, सेतो धागो बाँधिदिनु पर्ने थियो। कालो देखेछ यहाँ त।
कालो देखियो।
ऊ पर
त्यो होइन, उता छ नि चन्दन के के रहेछ।
ए अँ त्यो नि लैजाउँ भनेको त त्यो भित्रको होला, लाओस् भन्ने। हेलो साथीहरू, यो कौसीको काम के के हुन्छ के के। अब यो उसलाई ड्रागन फ्रुटलाई अब फुल्न लागेछ, अब फुल फुल्न सुरु हुने बेला भयो। अब मल दिनु पर्यो, यो हड्डीको मल पनि मिसाइदिनु पर्यो। यसरी मिसाएर यो चाहिँ कम्पोस्ट मल, कुखुराको मल मिसाएको छु मैले। भिडियो लिन अप्ठ्यारो साथीहरू, यो खनखान गरेर गर्नु पनि एकदमै अप्ठ्यारो भएको छ। यहीँ कालो बेसार उम्रिदिएछ। अब यहाँ माटोले छोपिदिनुपर्छ। मल हालेपछि कालो बेसारको फुल पनि मजाले फुलेको हेर्नु न, यहाँ कस्तो राम्रो फुल फुल्ने रहेछ। साँगुरो ठाउँ कता कता के गर्ने के गर्ने। ए ड्रागन फ्रुट त लाउनु मन लाग्छ, के गर्ने। यसलाई मल चाहिँ जति हाल्दा पनि केही फरक पर्दैन, डढ्ने के गर्ने। अब पानी धेरै भयो भने चाहिँ इन्फेक्सन हुने डर हुन्छ। पानी चाहिँ आएको बेला मैले ड्रागन फ्रुट पनि छ है भनेको एउटा भिडियोमा भनेको छु। त्यहाँ चाहिँ मैले के भनेको छु भने अब यो धेरै पानी परेको एक दिन पानी पर्दा त केही पनि फरक पर्दैन होइन, धेरै पानी पर्दा चाहिँ यसलाई चाहिँ बेर्नुपर्छ है। यो जरामा चाहिँ धेरै पानी पर्न दिनु हुँदैन। यो चाहिँ अलिअलि माटो चाहिँ यहाँबाट लिएको छु। यहाँ पनि कमै भएछ माटो। छतमा माटो धेरै ल्याउँ भने नि गोरुङ होला भन्ने, घरलाई भार होला भन्ने डर। अनि थोरै थोरै माटो ल्यायो, बरु मल धेरै हालिदियो। अब हेर्नु न, यो पथरी चट्टा नराखौँ भने पनि भएन। हेर्नु न कति दबाई हुन्छ भन्छ, पेटको रोग, पेटमा स्टोनहरू जम्न लागेछ भने यसलाई 3 टाइम गरेर खाइदिने। यो पातहरू बिहान दिउँसो बेलुकाको, बिहानको छुट्टै स्वाद, बेलुका दिउँसोको छुट्टै स्वाद, बेलुकाको छुट्टै स्वाद हुन्छ अरे यसको। हेर्नु साथीहरू, मेरो घरमा यो पथरी चट्टा छ, अनि यो घन्टी फुल छ। यो घन्टी फुललाई फालिदिउँ कि भन्यो, अब के भन्ने, यसलाई मल हालेर राख्छु। अब फेदमा मल हालिदियो। यो चाहिँ किन राखे होला, कतातिरको बढी भएको यहाँ आयो होला। यो पथरी चट्टालाई मलै चाहिँदैन, अब यसलाई मल हुने भयो। अब यो मैले यसलाई यहाँ छापो हालिदिनु पऱ्यो, मल सुक्दैन। यसरी यसरी छापो हालिदियो। राम्रो त देखिँदैन, अब भयो नि मललाई चाहिँ ड्यामेज हुन दिँदैन, मल ड्यामेज हुनबाट जोगिन्छ। मैले यहाँको खुर्सानीहरू, यो खुर्सानी पिरो, यो अकबरे नभए पनि एकदमै मिठो अनि पिरो के खालको रहेछ। मैले तल यो कालो खुर्सानी पनि छ है साथीहरू, कति कति कुनै कुनै ठाउँ कालो खुर्सानी पनि रहेछ, छ धेरै छ कालो खुर्सानी यहाँ पनि रहेछ कि। मैले सबै यहीँ मुन्टाइदिएको, 1G चाहिँ यहीँ गरिदियो। अब 2G चाहिँ यहाँ पनि रहेछ कालो खुर्सानी। कालो खुर्सानी त असाध्यै मिठो। यहाँ यसलाई पनि लगाइदिनु पऱ्यो है। बेलाउतीलाई पनि यसपालि यतिखेर फुलिसक्नु पर्ने, फुलेको छैन है यो बेलाउती पनि, के भएछ खोइ। ओ my God, कालो खुर्सानीको बेरमा त जहाँ तहीँ लगाइराख्नु पऱ्यो। अब यसको फेदमै हालिदिनु पऱ्यो। बोट बिरुवालाई मल छैन भने हुँदैन।
खाइदिन्छ फेरि यो खुर्सानीको बेर्नाहरू धेरै मलले। यो रुखलाई चाहिँ चाहिन्छ रुख अब यहाँ। यसपालि राम्रै बेर्ना होला जस्तो छ यो के अरे रुख बेलौतीको। फलाइ पनि गतिलै होला। अलि माटो अब सबै झाङहरू निकालिदिनु पाएदेखि यसलाई माटो ल्याएर हालिदिनु हुन्थ्यो। त्यो सबै निकाल्छु। ग्रो ब्याग ल्याउनु पर्ला 5-10 वटा। कोही टिकटक है, कोही के।
अब दिउँसो पाइँदैन मम्मी, बेलुका एकछिन बस्नु। सब भेट हुन्छ क्या अरूभन्दा नि, ए हाम्रो साथीहरू सबै भेट हुन्छ, अनि खुसी लाग्छ क्या।
खै
Happy birthday to you साथी भन्ने कि
खै गीत गाएकै भएन।
कता
त्यही भएर।
स्पिकर त पर्दैन अब, ल भयो, म
ड्याडी ल्याउनु न तपाईँको।
पर्दैन, अब माथि गएर बजाइदिन्छु नि।
भयो, पर्दैन पर्दैन ड्याडी बस्नु।
भयो भयो, पुग्नु त ल, फेरि ह्याप्पी बर्थडे ल।
Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you dear Jyoti.
A म हाँस उठ्यो।
Happy birthday to you.
म पनि एकछिन उही त त्यो एकजनालाई एउटा एउटा दिन्छु म।
लामो हुन्थ्यो
ड्याडी आउनु अहिले म सबै यो चक्लेट जति तिमीहरू तिनजनाले एउटा एउटा दिन्छु के।
I want that.
अर्को नानी पनि देखाएको थियो नि त।
ड्याडीलाई हो
ड्याडीलाई
पनि म
मम्मी कहाँ ड्याडीलाई
मम्मी
दाइ भाउजूलाई भन्यो।
बनाउँदा।
Thum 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 sahur thum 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 sahur ji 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 sahur.
म पहिला नै।
आमा।
हजुर। लाइट कता हुनु?
लाउनु ड्याडी खाना।
ढोका उता बनाएर यो सिल गरिदिनु पर्ने।
के चाहिँ
दीर्घायु अनि सुस्वास्थ्यको शुभकामना, चिताएको होस् सदा सदा उत्तर प्रगति
खस्यो।
रातो लगाएर पहेँलो लगाइदिनु राम्रो।
बाजा मात्रै कपाल त अर्को छ क्या है। ल पढ्यो।
ह्याप्पी बर्थडे छोरी,
Waiting for brothers turn हो क्या।
धेरै धेरै शुभकामना छ
Thank you.
धेरै धेरै माया
जन्मदिनको।
धेरै माया छ।
सुख शान्ति हुनु, सुख समृद्धि हुनु, उत्तरोत्तर प्रगतिको कामना, धेरै धेरै प्रगति गर्नु।
दित्याको ह्याप्पी बर्थडे कहिले आउने हो? ल बस।
अर्कोचोटिबाट चाहिँ मेरो बर्थडेमा बिरामी नहुनु, हजुरलाई पनि एउटा
अब काएको अब अब त फेरि काएको आउनु थाल्यो अहिले साउनमा होइन।
पानी छैन।
पानी खाइदियो, पानी खाइदियो
होइन
हो त्यहाँ धारामा।
उसले तल उस गरेको यस्तो माथि गर्नुपर्छ।
माथि नै।
Happy birthday to you.
Thank you, धन्यवाद।
मैनबत्ती त जम्मा गरे बाले नै के हो?
बाल्यो बालेर निभाउनु
बाले।
तँलाई खाना मात्रै।
के गर्नु लाग्दैछ?
दाइको स्टाइल। ओहो,
फर्स्ट टाइम
एकछिन फोन गर्छु। के भन्छ नि?
Thank you भाउजू,
यताबाट
के भन्नु?
धन्यवाद।